नमस्ते नेपाल, म नेल्सन गलान। आज मैले तपाईहरुको माझमा चाहिँ तपाईको अंश हक लाग्ने जग्गा बुवाले बेच्नुभयो वा आमाले बेच्नुभयो या भने दाइले बेच्नुभयो, तर तपाईको सहमति छैन भने यस्तो अवस्थामा त्यो बेचिएको जग्गा चाहिँ फिर्ता आउँछ या आउँदैन? फिर्ता आउँछ भने त्यसको लागि के गर्नुपर्दछ, के छ कानुनी व्यवस्था? हो, यो जिज्ञासा तपाईको यही नै जिज्ञासालाई मेटाउनको लागि चाहिँ मैले आजको यो भिडियो बनाइरहेको छु। यदि तपाईलाई पनि यसबारेमा जान्न एवं बुझ्न मन छ भने आजको यो भिडियो अलिकति पनि स्किप नगरिकन कृपया पुरा हेर्नुहोला। यति भन्दै म अब आजको विषयवस्तुतर्फ चाहिँ प्रवेश गर्न गइरहेको छु। तपाईको अंश हक लाग्ने पुरा जग्गा चाहिँ जुन बुवाको नाममा छ जग्गा, तपाईको अंश हक लाग्छ त्यसमा, तपाई बाहिर जानुभएको थियो, बुवाले चाहिँ पुरै जग्गा बेचिदियो हैन, तपाईको त्यसमा त्यो बेच्दाखेरि तपाईको सहमति पनि छैन, तपाईको कतै साइन पनि गर्नुभएको छैन हैन, भने वा त तपाईको साँची पनि बस्नु भएको छैन भने यस्तो अवस्थामा चाहिँ अब तपाईले आफ्नो अंश चाहिँ त्यो जग्गाबाट पाउनुपर्ने जुन थियो त्यो पाएन, तपाईको अंश गुमिरहेको अवस्था छ भने अब कसरी त्यहाँ क्लेम गर्ने, कसरी चाहिँ आफ्नो अंश हक पाउनको लागि दाबी गर्ने भनेर तपाईलाई चाहिँ दोधारमा परेको छ भने आजको यो भिडियो तपाईको लागि एकदमै एकदमै हेल्पफुल भिडियो हुनेछ है। त्यसैले यो भिडियोलाई चाहिँ पुरा राम्ररी हेर्नु। त्यसको लागि चाहिँ हामीले सर्वप्रथम त के गर्नुपर्छ भन्दाखेरि त्यो जुन जग्गा बेचियो, बुवाले बेच्नुभयो, मानौ अहिले मैले बुवासँग सबै थियो पुर्खाको सम्पत्ति वा त्यो जग्गा त्यो सम्पत्तिमा तपाईँको पनि हक लाग्थ्यो, अनि त्यो सम्पत्ति चाहिँ बुवाले सबै सम्पत्ति बेचिदिनु भयो, तपाईँलाई एक पनि सम्पत्ति एक भनौँ न धुर पनि तपाईँलाई छोडेन, त्यो सबै बेचिदियो भने अब वा या बुवालाई चाहिँ ललाइ फलाइ गरेर रक्सी सक्सी खान दिएर होइन, हुन्छ नि एक किसिमको गाउँघरतिर, त्यस किसिमले चाहिँ सबै सम्पत्ति चाहिँ अरूले पास गरेर लियो। अब तपाईँले चाहिँ एक धुर पनि पाउनु भएन भने त्यस्तो अवस्थामा चाहिँ कसरी कुन मुद्दा गरेर चाहिँ जग्गा फिर्ता ल्याउने भन्दाखेरि सर्वप्रथम तपाईँले त्यो जुन बेचिएको जग्गा छ त्यो जग्गामा चाहिँ आफ्नो अंश हक स्थापित गर्नुपर्दछ। त्यसको लागि चाहिँ सर्वप्रथम त्यो जुन बेचिएको जग्गा छ त्यो जग्गाको विवरण चाहिँ तपाईँले मालपोतबाट होइन, तपाईँकोसँग पुरानो पूर्जा हुन्छ, पूर्जाको आधारमा चाहिँ मालपोतमा जुन काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, लेखापढी साथीहरू, उहाँहरूलाई भेट्नु भएर चाहिँ त्यहाँबाट चाहिँ त्यो जग्गाको विवरणहरू, तपाईँको सेस्ताहरू सबै कुराहरू चाहिँ निकाल्न सकिन्छ। हो, त्यो सर्वप्रथम निकाल्ने। त्यो निकालिसकेपछि अब त्यहाँ के हुन्छ भन्दाखेरि तपाईँको बुवाबाट कुनै अर्को व्यक्तिलाई गएको हुन्छ होइन, त्यो कुरा गएको हुन्छ, त्यसमा साँची को को बसेको हुन्छ त्यो पनि कुराहरू उल्लेख भएको हुन्छ। हो, यो सबै कुराहरू त्यसमा हुन्छ होइन, तपाईँले सही गर्नु भएको छ कि भएको छैन त्यो सबै कुराहरू हुन्छ। अब तपाईँ त विदेशमा थियो त्यो तत्कालीन अवस्थामा, या तपाईँ यहीँ भए तापनि तपाईँको मन्जुरी लिएको छैन भने तपाईँको सही छापहरू कहीँ पनि हुने अवस्था छैन। हो, यस्तो अवस्थामा सर्वप्रथम त्यही कागजपत्रको आधारमा र तपाईँको नागरिकता, तपाईँ त्यसपछि आएर बुवाहरूको नागरिकताको आधारमा तपाईँले के सुरुमा अंश दर्ता चलन मुद्दा लेख्नु पर्दछ, त्यही जग्गालाई क्लेम गरेर। मैले चाहिँ मेरो अंश हक पाउनुपर्ने जुन जग्गा थियो यही जग्गाबाट पाउनुपर्ने, तर यो जग्गा चाहिँ बिक्री वितरण गर्यो भन्ने किसिमले आफ्नो अंश हक, आफ्नो दाबी गरेर त्यो जग्गा त्यो बुवासँग चाहिँ अंशको क्लेम गरेर चाहिँ सर्वप्रथम बुवालाई विपक्षी बनाएर होइन तपाईँले मुद्दा दायर गर्नुपर्ने हुन्छ, पहिलो कुरा। अब यो अंशको मुद्दा मात्रै दायर गरेर भएन है, सँगसँगै त्यो त सम्पत्ति त बेचिसक्यो नि त, बेचिसक्यो, त्यो त अरूसँग गइसक्यो, कसरी अब कुन कुन तरिकाबाट भयो भन्दाखेरि दूषित तरिकाबाट भयो होइन। सो that अब त्यो राजीनामा त दूषित तरिकाबाट भएको छ नि त, तपाईँलाई थाहा छैन, तपाईँसँग कुनै त्यसको बारेमा चाहिँ सही छापहरू पनि तपाईँसँग लिएको छैन। हो, सो that अंश मुद्दा मात्रै हालेर पुगेन, अब त्यहाँ दूषित राजीनामा जुन गरेर दिएको छ त्यो राजीनामा त्यो दूषित तरिकाबाट भएको कारणले गर्दा अगाडि दूषित राजीनामा लिखत दर्ता बदर भनेर चाहिँ अर्को एउटा मुद्दा हाल्नुपर्दछ भने दुईवटा मुद्दा यहीँ भइसक्यो। दूषित राजीनामा अर्थात् यो तरिकाबाट मलाई चाहिँ थाहा जानकारी नै नदिकन जुन विपक्षी छ विपक्षीहरूलाई फाइदा र मलाई घाटा हुने किसिमबाट चाहिँ यसरी बिक्री वितरण गरेको कारण, बिक्री वितरण र राजीनामा गरेको कारणले गर्दाखेरि चाहिँ सो दूषित तरिकाबाट भएको राजीनामा चाहिँ बदर गरी पाऊँ भनेर चाहिँ सो दाबी लिएर चाहिँ हामीले दूषित राजीनामा बदर लिखत दर्ता भनेर अर्को एउटा मुद्दा हाल्नुपर्ने हुन्छ। सो that दुईवटा मुद्दा भयो है। अब यति मुद्दा मात्रै हालेर पुगेन।
अब एउटा अर्को के थप्नु पर्यो भन्दाखेरि जालसाजी मुद्दा थप्नु पर्यो। किन भन्दाखेरि दूषित राजीनामा दूषित तरिकाले लियो, अब अर्को कसरी भन्दाखेरि जालसाजीपूर्ण तरिकाबाट लियो के। तपाईँलाई चाहिँ तपाईँ बाहिर गएको बेला वा यहीँ भए तापनि झुक्क्याएर तपाईँको सही छाप नलिकन होइन, जालसाजीपूर्ण तरिकाबाट होइन, हो यो तरिकाबाट चाहिँ उनीहरूलाई पास, उनीहरूलाई मात्र फाइदा, तपाईँलाई घाटा, जुन तरिकाबाट चाहिँ जग्गा पास गरेर लिएको छ सोको कारणले गर्दाखेरि जालसाजी घोषित गरी पाऊँ भनेर पनि हामी जानुपर्ने हुन्छ। सो that तीनवटा मुद्दा चाहिँ अनिवार्य रूपमा चाहिँ दायर गर्नुपर्ने हुन्छ। एक, अंश दर्ता चलन, दूषित राजीनामा लेखत दर्ता बदल मुद्दा र तीनमा जालसाजी मुद्दा। यो तीनवटा मुद्दा चाहिँ अनिवार्य रूपमा दर्ता गर्नुपर्ने हुन्छ। अनि यो मुद्दा दर्ता गरिसकेपछि पछि अब यसमा चाहिँ यसरी नै सेम तारिक दिन्छ। तारिक दिने बित्तिकै तपाईँले चाहिँ त्यो जग्गा जुन छ त्यसलाई चाहिँ फेरि त्यो मान्छेले पनि त बेच्न सक्छ नि त। सो that त्यसलाई चाहिँ रोक्का राख्नु पर्दछ। अब यो रोक्का कसरी राख्ने भन्ने विषयमा चाहिँ मैले अलरेडी नै एउटा भिडियो बनाइसकेको छु, योभन्दा अगाडिको भिडियोमा छ। सो that तपाईँले त्यसको बारेमा पनि हेर्नु होला है, रोक्का कसरी राख्ने। अब यसरी रोक्का पनि तपाईँले राख्नुभयो यसै मुद्दाको थ्रुबाट, किनकि तपाईँसँग त पर्चा छ नि त, मुद्दा दर्ता गरिसकेपछि हो यही पर्चाको थ्रुबाट चाहिँ अर्को एउटा जग्गा रोक्का राखी पाऊँ भन्ने जुन निवेदन छ यसको बारेमा मैले प्रिभियसली रूपमा भनिसकेको छु, म यसबारेमा डिटेलमा गइनँ। सो अब तपाईँले जग्गा रोक्का राख्नुहोस्। जग्गा रोक्का राखिसकेपछि तपाईँलाई चाहिँ एक महिनाको तारिक दिन्छ होइन। त्यो अन्तरालमा चाहिँ अब जुन व्यक्ति छ उसलाई चाहिँ म्याद तामेली हुन्छ, उसले पनि म्याद बुझेर प्रत्युत्तर लगाएर आउँछन् होइन। एउटा तपाईँको बुवाले पनि प्रत्युत्तर लगाउनु पर्यो, त्यसपछि आएर तपाईँको जुन विपक्षी जसलाई बेचिएको छ अहिले अथवा अहिले तपाईँको जग्गाको चाहिँ जो मालिक हो त्यो व्यक्तिले पनि प्रत्युत्तर लगाउनु पर्यो। अनि यो अब एउटा पेशी हुन्छ, पेशीमा चाहिँ एउटा मुद्दाको चाहिँ अङ्ग पुग्नु पर्छ भन्छ होइन, जसमा चाहिँ तपाईँको सही छाप छ कि छैन, तपाईँको अनुमति छ कि छैन त्यो जग्गा बिक्री वितरण गर्दाखेरि भन्ने कुराहरू सबै प्रमाणहरू बुझिसकेपछि चाहिँ यिनै प्रमाणहरूलाई मूल्याङ्कन गर्नु भएर चाहिँ तपाईँको हक हिस्साको जग्गा, तपाईँको हिस्सा मानौ, त्यसमा चाहिँ बुवाको, अब मानौ बुवाले त आफ्नो बुवा जसले बेच्यो नि उहाँको हक त बित्यो, उहाँको हक चाहिँ मर्यो, उहाँले फिर्तै पाउँदैन। अब त्यो अब मानौ अब 10 धुर जग्गा थियो, 10 धुर जग्गा थियो, बुवा र तपाईँ मानौ सपोज लिस्ट थियो जसमा 5-5 धुर भाग लाग्थ्यो भने 5 धुर जग्गा चाहिँ अब बुवाले क्लेम गर्न मिल्दैन, त्यो चाहिँ उतै गयो भने तपाईँको हक हिस्साको जग्गा जुन 5 धुर थियो त्यो मात्रै फिर्ता आउँछ है, पुरै जग्गा फिर्ता आउने होइन। त जस तपाईँको हकको जग्गा मात्रै चाहिँ फिर्ता आउने प्रबल सम्भावना हुन्छ। फेरि म आउँछ भनेर ग्यारेन्टी भन्दिनँ, भोलिको दिनमा प्रमाण बुझ्दै जाँदाखेरि के कस्तो हुन्छ त्यो प्रमाण अनुसार हुन्छ। तर हाइली 99% चान्स चाहिँ यदि तपाईँको सही छापहरू छैन, तपाईँको अनुमति छैन, तपाईँको अंश हकको जग्गा पुरै बुवाले बेचिदिएको छ भने यस्तो अवस्थामा चाहिँ तपाईँको अंश हक जतिको जग्गा चाहिँ फिर्ता हुन्छ, त्यो चाहिँ कानुनले तपाईँलाई दिन्छ। सो that यसरी चाहिँ गुमेको अर्थात् तपाईँबाट चाहिँ तपाईँलाई चाहिँ सोध्दै नसोधिकन तपाईँको अनुमति नलिकन चाहिँ यसरी जग्गा बेचेको छ भने, पुरै जग्गा बेचेको छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नो अंश हक चाहिँ पाउनुहुन्छ। बेचिसके पनि तपाईँले क्लेम गरेर तपाईँसँग लिन सक्नुहुन्छ भन्दै म आजको यो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँलाई अलिकति डाउट छ, अलिकति प्रश्न छ, यदि तपाईँलाई केही जिज्ञासा छ भने तपाईँले राख्न सक्नुहुनेछ। यति भन्दै म अबको आजको यो विषयवस्तुलाई चाहिँ यहीँ टुङ्ग्याउन गइरहेको छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।